कोहीले चाहिँ इन्ट्रेस्ट गर्नुहुन्छ, कोहीले गर्नुहुन्न। इन्ट्रेस्ट हुनेलाई चाहिँ हामीले यो बनाएर खुवाउँछौँ।
भित्र कस्तो बनाउनु भएको छ हेर्न जाउँ है त। ल मैले खोल्छु ल। ओहो, जस्तोलाई जस्तो चाहियो त्यसलाई त्यस्तै होइन सुविधा।
हाम्रो हो नयाँ पुस्ताले लाई मोडर्न हाउस नै बढी रोज्ने हुने, लिची टिपेर खाने अनि बस्ने गरेर।
टक्क लिची टिप्ने, खाने, बस्ने। खास यसलाई ब्यारल चाहिँ किन भने है?
यो चाहिँ एकदमै धेरै मान्छेहरूले मन पराउनु भएको थियो। चाहिँ तनाव भयो भने, कहिलेकाहीँ तनाव भयो भने चाहिँ यिनीहरूबाट आएर बसेपछि आनन्द। अब चाहिँ त्यो घर बेचेर यो पुर्ख्यौली थाक थलोमा आयो।
यो लगानी यहीँ गर्नुभयो, त्यहीँको पैसा।
ल हो त्यहाँको हिँड्न जाने हिँड्न जाने हजुर।
ल ल अरे, ओहो पछारिएको माउची यही हो,
नमस्ते हजुर, यही सन्तुष्टि यसैले दिन्छ, एकदम आनन्द छ।
मजा छ।
न त अहिले तिहारको सिजन हो, न त कुनै उत्सव, तर पनि यो स्थान यत्तिकै झिलिमिली, मनमोहक र शान्त छ। काठमाडौँबाट 6 घण्टा लगाएर तनहुँको भानु नगरपालिका वडा नम्बर 9 स्थित छिती खोलामा हामी पुग्दा झमक्क रात परेको थियो। रात्रिकालीन दृश्यले खुसी भरिँदैछ। अनि यसरी खुसी दिलाउने स्थान हो ग्रीन हिमालय फार्म स्टे। अनि यो कथा हो 25 वर्षसम्म काठमाडौँ बसेर आफ्नै गाउँ फर्केकी गिता अधिकारी पाण्डेको। अनि यो कथा हो हिम्मतको, सफलताको अनि सबैको प्रेरणाको।
यिनीहरू घरहरू पनि रहेको छ, यिनीहरू घरहरू पनि रहेको छ। अनि यो घर त एकदमै गजबको देखिन्छ नि होइन, के हो खास चाहिँ अलिकति बताइदिनु न घरको बारेमा चाहिँ।
हजुर, यो पुर्ख्यौली एकदम हिस्ट्री बोकेको घर। त्यतिखेर हामीले 20औँ वर्ष छोड्यौँ। 72 सालको भुइँचालोमा पनि केही भएन यो घर होइन। छोडेको घर धमिरा बसेको थिएँ, धमिरा लाग्न थालेको थियो, चमेरा बसेको थियो, चमेरा धमाएर आएर हामी बस्यौँ, चरन क्षेत्र भएको थियो। अब यसो हेरेको यो घर अब नयाँ बन्ना पुस्ताले यो घरदेखि आउँदैन होइन।
कहाँ हुनुहुन्थ्यो र यत्रो समय चाहिँ तपाईँ यहाँनिर?
हामी काठमाडौँमा थियौँ। अनि अब आफ्टर रिटायरमेन्ट पछि चाहिँ हामी गाउँ फर्किनुपर्छ, गाउँमा बसेर केही गर्नुपर्छ, घर गाउँ आफ्नै समाजसँग रमाउनुपर्छ भन्ने हिसाबले अनि ऊ गरेपछि चाहिँ यो गाउँलाई चाहिँ केही गर्न सकिन्छ, घरलाई केही गर्न सकिन्छ र आफ्नो बारीको यति बाँझो भएर बसेको, खण्डहर भएर बसेको जमिनहरूलाई चाहिँ सदुपयोग गर्न भन्ने सोचेको।
यो चाहिँ आँखाले हेर्दै नभ्याउने जस्तो देखिन्छ होइन, एकदमै फराकिलो छ।
हजुर, लगभग 70-75 हजुर, हाम्रो यहाँ चाहिँ पशुपालन छ, गाई छ, बाख्रा छ, लोकल कुखुरा छ, खरायो छ, अनि परेवाहरू छ, हाँस छ, लौकार छ, कालिज छ हामीसँग।
कति रोपनी क्षेत्रफलमा छ? 70 रोपनीमा छ है। के के गर्नुहुन्छ यहाँ?
पशुपक्षीमा हाम्रो आफ्नो उत्पादन। त्यसपछि हामीले कागती लगाएका छौँ 500 बोट। म त्यो कागतीको कुनै कागती बजारमा पनि पठाउँछु, सुन कागतीहरू, अलिक ठुला खालका कागतीहरूको चाहिँ चुकमिलो बनाएर चुकमिलो पनि बेच्छु। अनि त्यसपछि हलेदोहरू लगाउँछौँ, अनि मेवा छ, एभोकाडो छ, ड्रागन फ्रुट छ, किवी छ, यो चिज अलिअलि सुन्तलाहरू छन्। यो हावापानीमा हुने सबै किसिमका फलफुलहरू लगाएको छु र त्यसको बजारीकरणको पनि व्यवस्थापन गरेको छु।
त्यो भएको छ। अनि अरू संरचनाहरू चाहिँ अहिले के के बनाउनु भएको छ?
अहिले चाहिँ हाम्रो यो मौलिक घर यो भयो, पुरानो घर, र यहाँ चाहिँ दुईवटा कुराहरू चाहिँ हामीले समेटेका छौँ। एउटा चाहिँ पुरानो घर भयो, यो मौलिक घर भयो, अनि यो यहाँ यतापट्टि देखिरहेको यो हाउस एउटा छ र मोडर्न घर एउटा छ हामीसँग।
अब चाहिँ हामी ठाउँमै गएर कहाँ के छ हेरौँ है त।
हजुर,
यहाँ गार्डन पनि निकै रोचक रमाइलो छ होइन।
गार्डन, हजुर हजुर, यो गार्डन पनि अब ग्रिनरी हाम्रो सभ्यताको परिचय पनि हो, फुल हाम्रो सभ्यताको परिचय पनि हो होइन। हामीलाई चाहिँ आँखालाई पनि मनलाई पनि शान्त बनाउनको लागि गार्डनको डेभलपमेन्ट चाहिँ एकदम ऊ हुन्छ भन्ने हिसाबले हामीले यहाँ फुल रोपेका छौँ। अरू बिरुवाहरू पनि टन्नै लगाएका छौँ।
यता चाहिँ माछाहरू पनि राख्नु भएको रहेछ।
हजुर, अनि यो ढुङ्गे धाराको पनि छ, यो ढुङ्गे धारा पनि अब मौलिक कल्चरभित्रै पऱ्यो होइन। सकेसम्म मौलिकतालाई नै उजागर गर्ने हिसाबले हामीले गर्न खोजिराखेका छौँ। अरू गार्डनहरू डेभलप हुँदैछन्, बिरुवाहरू लगाएको छु र पछि चाहिँ जङ्गलभित्र बसेको अनुभूति होस् भन्ने हिसाबले चाहिँ हामीले बिरुवाहरू पनि हुर्काउँदैछौँ।
म्याम, यो अगाडि हामीले देखिरहेको छौँ नि, यो घर चाहिँ कुन घर हो?
हजुर, यो चाहिँ मगर घर पनि भन्छ, घुमाउने घर पनि भन्छ। यो चाहिँ पुरानो कल्चर झल्काउने खालकै गाउँ घर हो। जाँतो, ढिकी, सिलौटो, हलो जुवा, सारङ्गी सहित छ भन्छ।
हलो जुवा होइन, सारङ्गी सहित रहेछ। ठिकै।
हामीले चाहिँ धान ढिकीमा कुट्ने गरेका छौँ र मिलमा पनि कुट्छौँ होइन। अब ढिकीमा को धानको चामल खान, भात खान चाहने मान्छेले चाहिँ ढिकीको गर्नुहुन्छ। यो ढिकीबाट कुटेको चामल चाहिँ यो भयो हजुर।
यो त अरू सेतो हुन्छ, यो चाहिँ अलिकति
यो ढिकी यो पालिस नलागेको एक लेयर मात्रै फालेको छ। यसमा यो रेसा पनि बढी हुन्छ, यसको ऊ गा हुँदैन कि होइन।
बाहिरको भुस के ढुटो।
बाहिरको भुस फालेको छ, ढुटो फालेको छ, त्यहाँभन्दा बढी अरू छैन।
ए
कोहीले चाहिँ इन्ट्रेस्ट गर्नुहुन्छ, कोहीले गर्नुहुन्न। इन्ट्रेस्ट हुनेलाई चाहिँ हामीले यो बनाएर खुवाउँछौँ।
कुटाएरै खुवाउने कि जस्तो कुटेर राख्नुहुन्छ कि के हुन्छ?
कुटेर पनि राख्छौँ, उहाँहरूले इन्ट्रेस्ट गर्नुहुन्छ भने कुटाएर पनि आफूले पनि कुटेर पनि पकाउँछ। कोही कोही आएर चाहिँ कुटेर पकाएर पनि खानुहुन्छ। अनि त्यो सुविधा सबै छ
यही ढिकी बनाउने सोच चाहिँ कसरी आयो यहाँ?
होइन। यो हाम्रो चाहिँ मौलिक परम्परागत कुरा पनि भयो यो। अनि अर्को कुरो चाहिँ हामीले पहिलाको चलनमा चाहिँ ढिकी कुटेरै खान्थ्यौँ। अनि रोटी पकाउनदेखि लिएर चिउरा कुट्न पनि ढिकीकै प्रयोग हुन्थ्यो। हामीले चाहिँ त्यो कारणले यो मौलिक परम्परालाई हामीले छोड्नु हुँदैन।
यो काठ चाहिँ के को हो यो खास सालको?
नयाँ सालको काठ
यो जस्तो अर्को होचो छ नि, केही छ यसको कारण?
यो यसरी समाएर उ गर्न सजिलो होस् भन्ने हिसाबले
ए जस्तो मान्छेहरूले पनि गर्न सकोस् भनेर।
जस्तो मान्छेले पनि गर्न सकियोस् भन्ने हिसाबले हो यो चाहिँ। र यो मौलिक परम्परालाई चाहिँ अहिले नयाँ पुस्ताले यो ढिकी जाँतोहरू देखेका हुँदैनन्। आफ्नो परम्परा चाहिँ नओइलाओस्, नमासियोस् भन्नको लागि चाहिँ यो गरेको हजुर।
मासियोस् भनेर। हुन्छ, हामी भित्र घरभित्र जाउँ होइन, यो गोलो घरभित्र चट्ट परेको घर छ, ल भित्र जाउँ हामी।
हजुर, यो चाहिँ चामल हजुर, ढिकीमा कुटेको चामल हो। पुरै सेतो पुलिस लगाएको हुँदैन, यस्तो हुन्छ
कति टाइम लाग्छ जस्तो यति कुट्नलाई? जस्तो यहाँ कति एक पाथी जति होला होइन, यति कुट्नलाई कति जति लाग्यो समय?
हजुर। लाग्छ एक घन्टा जति केलाउँदा गर्दा।
ए हामी अब यो राउन्ड घरमा छौँ होइन, बाहिर हेर्दा एकदमै गोलो मगर घर शैलीमा देखिन्छ।
हजुर हजुर
ल भित्र कस्तो बनाउनु भएको छ हेर्न जाउँ है त। ल मैले खोल्छु ल। ओहो बडो गजब देखिन्छ त, चप्पल त खोलेर जाउँ है।
हजुर हजुर। सुविधा सम्पन्न छ। एउटा कपाल आएर कपालको बसाइ चाहिँ कम्फर्टेबल बसाइ हुन्छ। एट्याच बाथरुम छ, त्यही अनुसारले कोठाको डेकोरेसन गरिएको छ। र ग्राहकहरू आएर सुत्दा बस्दा चाहिँ एकदम कम्फर्टेबल फिल गर्नुहुन्छ।
ल माथि तल्ला पनि जाउँ, पुरै घुमेरै जानुपर्ने रहेछ त।
घुमेरै हजुर, घुमेरै जानुपर्छ। घुमाउने घरको विशेषतै यही भयो नि हजुर।
घुमाउने घर होइन त।
हजुर, घुमाउने घर मगर घर भन्छन्
N2 यो चाहिँ N2 भनेको तल्लो N1।
हजुर। हजुर, यो नयाँ।
ए ल जाउँ न त भित्र। ओहो यहाँ त झन् अर्को मौलिकता रहेछ त।
हजुर, मान्द्रोहरू सहितको
मान्द्रोहरू पनि मजाले बारेर बेरेर होइन,
हजुर, खरले छाएर माथि खर छ।
माथि खर छ।
यो मान्द्रो हो, मान्द्रोको बिचमा टिन छ, माथि खर छ। खरले छाएर चाहिँ पुरै यो पुरानो मोडलको चाहिँ यस्तो हुन्थ्यो भनेर यो नयाँ पुस्ताले देखुन् भन्ने उद्देश्यले पनि यो गरिराखेका छौँ।
ए विदेशीहरू खैरीहरू आयो भने त यहाँ त ठोकिने रहेछ त टक्क होइन।
हजुर हजुर, पुरानो घरमा अस्ति 3जना जापानिजहरू आउनुभएको थियो। उहाँहरूको रोजाइ चाहिँ यो घर पऱ्यो हजुर, जापानिजहरूको।
यो घर पर्यो जापानिज। किन अलि बढी रोजाइमा पर्यो यो चाहिँ यो घर चाहिँ?
यो मौलिक उहाँहरूले त पुरानो कुरा खोज्दै आउनुभएको। कहिलेकाहीँ त मनाङतिरबाट फर्किनुभएका विदेशीहरू हुनुहुन्छ, उहाँहरूले त्यो पुरानो घर रोज्नुहुन्छ कि माटोमा माटोले पोतेको घरमा सुत्न चाहनुहुन्छ।
ए
उहाँहरूले चाहिँ त्यो एकदम क्युरियस हुने कि नयाँ पुरानो पुस्ताहरू पुराना घरहरू देख्दाखेरि चाहिँ उहाँहरूले रमाइलो लाग्ने, मजा लाग्ने।
मजा लाग्ने होइन। मगर घर पनि घुमियो होइन।
हजुर
त्यसपछि हामी यहाँ अन्य अरू घरहरू पनि रहेको छ, ब्यारल घर होइन, ट्रे हाउस, त्यसपछि अर्को मोडर्न घर पनि रहेछ।
हजुर, ट्री हाउस छ, ब्यारल हाउस, मोडर्न हाउस छ हजुर। हामीले हो नयाँ पुस्ताले लाई मोडर्न हाउस नै बढी रोज्ने हुने।
जस्तोलाई जस्तो चाहियो त्यसलाई त्यस्तै होइन सुविधा।
अनि अलिकति विदेशबाट आउनुभएका र अलिक पुराना पुस्ताकाले चाहिँ यो मगर घर र अनि यो ट्रेडिसनल हाउसलाई हेर्नुहुन्छ बढी। अनि अलि बढी ऊ चाहने मान्छेले चाहिँ ब्यारल हाउस र ट्री हाउस हेर्छ।
अहिले मोडर्न चाहनेहरूलाई चाहिँ
मोडर्न चाहनेहरूलाई चाहिँ त्यहाँ माथिको 3-4 मोडर्न हाउस छ।
ल त्यतातर्फ जाउँ।
ट्री हाउस हजुर, यो चाहिँ यो लिचीको बोट चाहिँ मेरो सासू बिहा गरेर भित्रिँदाखेरि पनि यत्रै थियो भन्नुहुन्छ।
ए यो चाहिँ लिचीको बोट हो।
यो लिचीको बोट, हजुर यो लिचीको बोट बाग्ने बेला अलि भएको छैन
ए पाक्ने बेला भएर रहेछ होइन? लिचीको बोट मुनि चट्ट ट्रे हाउस।
हजुर। अनि यसले चाहिँ अब झम्म परेको रुख, यो त मेरो बुढो ससुराले लगाउनु भएको।
के गर्नुहुन्छ यो खास लिची चाहिँ?
यो लिची चाहिँ अलिअलि आफू पनि उपयोग गर्ने छ, गाउँमा अरूको लगाउँदैछन्, हुर्किँदो क्रममा छ। गाउँमा अब फेरि बाँडेर खाने चलन हुन्छ नि, बाँडेर पनि खान्छौँ। ग्राहकहरू यहाँ बस्ने मान्छेहरू आउँदाखेरि उहाँहरूले पनि यो लिची टिपेर खाने अनि बस्ने गरेर त्यसको लिचीको इन्जोयमेन्ट लिन सक्नुहुन्छ उहाँ।
टक्क लिची टिप्ने, खाने, बस्ने होइन? लिचीको बोट मुनि लिची थियो, पाकेर खाने बेला भएको थियो नि त, टिपेर खान पनि मिल्ने रहेछ होइन?
हजुर एकदम हो नि, हो नि। यहाँ बस्ने जो आएर बस्नुहुन्छ उहाँको लागि त्यो बेनिफिट नै भयो। यो चाहिँ आएर बस्नेले यो लिची टिपेर खाने सुविधा पाउनुहुन्छ।
ए
हजुर बुढो ससुराले।
यस आफ्नो ससुराले रोपेको, यो बुढो ससुराले रोपेको चिनो मस्त फलिरहेको छ होइन?
हजुर हजुर हजुर
यो फिनिसिङ पनि असाध्यै गजबको छ त, नेचुरल रूपमा होइन?
हो हो नि। यहाँको सबै यहाँको काठहरू, यहीँका बाँसहरू प्रयोग गरेर गरेका हौँ, लोकल बाँसहरू, लोकल काठहरू यहीँ प्रयोग गरेर गरेका हौँ। यो फिनिसिङहरू गर्दाखेरि अब यो यही लोकल खर र लोकल बाँसकै प्रयोग गरेर यी हटहरू बनेका छन्। त्यहाँ पनि त्यो बाँस र काठको पनि लोकल बाँस र लोकल काठको गरेर त्यो खाना बस्ने ठाउँ छ नि, त्यो डाइनिङ हल त्यो पनि गरेका छौँ।
हो हो हो।
अनि यहाँ यो ढुङ्गाले छाएको घर छ, यो ढुङ्गाले छाएको घर, ढुङ्गाबाट बनेको घर, यो चाहिँ बार हो। र यो बार चाहिँ यो नयाँ पुस्तालाई चाहिँ यो चाहिँ अब यस्तो खालको घर पनि हुन्थ्यो भनेर देखाउनलाई मौलिक खाले घर, हजुर मौलिक खाले बार भयो।
एकदम पुरानो मौलिक खाले बार होइन?
अब यो चाहिँ घर मौलिक घर भयो, पुरानो घर भयो, यो पुरानो धनसार भयो।
पुरानै घर भयो हजुर।
धनसार भनेको चाहिँ तलपट्टि वस्तु बाल्ने हुन्थ्यो, माथिपट्टि राखन धरन गर्ने हुन्थ्यो पहिला
यहाँ गाउँहरू पनि गजब देखिने रहेछ त, हेर्नु त।
हो।
ओहो सिनहरू पनि गजब गजब रहेछ त।
अनि त्यस हजुर हो। अनि यहाँ चाहिँ एउटा के विशेषता छ भने बाक्लै बस्ती छ, बाक्लै बस्ती छ र ती बस्तीमा पनि श्रीमानहरू विदेश गए पनि श्रीमती छोराछोरी बोकेर सहर गएको अवस्था छैन, गाउँ खाली छैन र गाउँ खाली चाहिँ छैन, गाउँमा बस्ती राम्रै बस्ती छ।
ए
यो माथिको बस्ती चाहिँ मगर बस्ती भयो, हामी सामुदायिक होमस्टे यहाँ छ 81, हजुर हो, त्यो गरेर गरेका छौँ।
मगर बस्ती भयो। 21वटा घरहरू यहाँ माथि अन्त पनि छ हजुर।
र यो
यताको गाउँ चाहिँ
यताको गाउँलाई कार्की गाउँ भन्छ यो गाउँलाई, त्योभन्दा अलि यतापट्टि लौडारी गाउँ भन्ने छ, यसलाई चिटीखोलो भन्छ, बल्टारी गाउँ भन्छ अझ चिटीखोलामा पनि यो सबै चिटीखोला हो।
हजुर। यता त हिमाल पनि देखिन्छ कि क्या हो?
हो हजुर। यतापट्टि गणेश हिमाल, मनास्लु हिमाल र लमजुङ हिमाल। आकाश खुलेको छैन अहिले, आकाश खुल्दाखेरि चाहिँ सर्लक्क यो रेन्जमा चाहिँ मजाले देखिन्छ। यो हाइटको हिसाबले जम्मा 650 मिटर माथि हो। यहाँ लिची पनि हुन्छ, यो हिमालको चिसो आउने कारणले सुन्तला पनि हुन्छ।
ए
यो ठाउँको विशेषता चाहिँ सुन्तला पनि हुन्छ यो ठाउँमा, लिची पनि हुन्छ कि। लिची विशेष गरी गर्मी ठाउँमा हुने कुरो भयो, सुन्तला चिसो ठाउँमा हुने भयो, तर त्यो दुइटाको फ्युजन पाउन सकिन्छ कि।
अब हामी यो ट्रे हाउसमा आएको छौँ, भित्र छिरौँ है त।
हजुर
यो ट्रे हाउसभित्र चाहिँ ओहो यहाँ नि मान्द्रोले बारेर हेर्दा अलिक साँघुरो देखिँदो रहेछ होइन यो चाहिँ।
हजुर। हेर्दा अलिक साँघुरो देखिन्छ तर कम्फर्टेबल नै छ बसाइ। मान्द्राको बाह्रै छ, एट्याच बाथरुम छ, सुत्नलाई एकदमै कम्फर्टेबल, सुत्न बस्नलाई र भ्यू हेर्नलाई पनि यहाँको भ्यूबाट एकदम राम्रो देखिने र शीतल पनि बेसरी शीतल हुन्छ यहाँ।
यहाँ नि एट्याच बाथरुम। निकै राम्रो देखेँ। शीतल ठ्याक्कै माथि रुखकै मुनि पऱ्यो होइन।
हो, रुखको मुनि पऱ्यो, मान्द्रोले बारेछ, त्यो कारणले रुम पनि बेसरी शीतल हुन्छ।
यहाँ चाहिँ तपाईँको कस्तो गेस्ट आएर सुत्दैछ भने चाहनुहुन्छ भन्नुहोस् त?
होइन, अब अलिकति नेचर मन पराउने, कथा लेख्ने, कथा कलाकार, एकदम स्टोरी लेख्ने मान्छेहरू हुन्छ नि, उहाँहरू आइदिनु भयो भने उहाँहरूलाई जति फुर्छ त्योभन्दा बढी फुर्छ जस्तो लाग्छ यहाँ बस्दाखेरि।
ल अब हामी चाहिँ बाँकी रह्यो दुईवटा घर, तपाईँको एउटा मोडर्न घर, एउटा चाहिँ यो ब्यारल घर होइन।
हजुर हजुर
यसमा पनि यो मोडर्नमा पनि एकदम नेचुरल टिपिकल होइन, यहाँ गाउँले झल्किने मान्द्रो, यहाँको चाहिँ के भन्छ लालटिन, यस्तो खाले सिन दिएर चाहिँ यसलाई पनि अर्को गाउँले पारा दिन खोज्नु भएको रहेछ होइन त।
हो हजुर हो हो नि, हो हजुर।
यहाँ भनेपछि कतिजना अट्न सक्छन् यो रुमभित्र चाहिँ?
यो रुममा दुईजना, यसमा दुईजना गेस्ट हुनुहुन्छ, यो तिनवटा रुममा गेस्ट हुनुहुन्छ।
अहिले गेस्ट हुनुहुन्छ यहाँ चाहिँ? अब हामी चाहिँ ब्यारल हाउसतर्फ होइन, ब्यारल हाउस चाहिँ दुईवटा रहेछ।
हजुर हजुर ठिकै छ।
खास यसलाई ब्यारल चाहिँ किन भने हो?
यो हेम्पायरको स्टाइलमा ब्यारल गोलो गोलो सेपमा भए भएर।
हजुर, त्यही भएर यसको नाम बिटु ब्यारल होइन।
हजुर हजुर।
के के छ त यहाँभित्र चाहिँ?
यसमा एट्याच बाथरुम छ अनि
ओहो, एट्याच बाथरुम, दुईजना सुत्न मिल्ने ठाउँ, गोलो घर, चट्ट परेको, गजब रहेछ त भित्र त होइन।
हजुर हजुर हजुर।
जाउँ न भित्रै जाउँ।
यो चाहिँ एकदमै धेरै मान्छेहरूले मन पराउनु भएको, यो चाहिँ नयाँ हो नि त नेपालमा, नेपालको यो बाहिरतिरबाट आएको जसले यो डिजाइन लिएर आयो उहाँले चाहिँ भित्ता खोपेर गर्ने भन्नुहुन्थ्यो।
हो, कहाँको शैली हो यो चाहिँ खास यो?
अब भित्ता खोपेर फेरि पहिरो सहिरो जाला के होला भनेर हामी अलिक डरायौँ होइन।
नत्र त अझ ऊ हुन्थ्यो होला। हामीले चाहिँ बाहिरै राख्यौँ, यो नेपालमा पहिलो प्रयोग हो। हजुर, दुईवटा छ।
दुईवटा छ यो चाहिँ होइन त?
हजुर
ओके, ल धेरै राम्रो, उत्कृष्ट। हस्, ल हामी अब चाहिँ तपाईँको यो सबै सक्यौँ होइन, यो संरचनाहरू चाहिँ लगभग हेर्ने काम सक्यौँ। अब तपाईँहरूले चाहिँ यहाँ चाहिँ 70 रोपनीमा खेती पनि गर्नुभएको रहेछ, के के फलाउनु भएको छ त्यो सबै कुरा हेर्छौँ है त।
हो, हजुर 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 छ।
कुखुराहरू पनि राख्नु भएको छ होइन त?
हजुर, कुखुरा, कालिज, लौका, हाँस, परेवा, गाई, बाख्रा सबै छन्।
ल जाउँ सबै हेरौँ है त।
हजुर
हस्, हामी यहाँ चाहिँ फार्ममा आइपुग्यौँ होइन त म्याम? अब ल के के छ भनिदिनुहोस् त सर र जाउँ न हेर्नलाई।
हजुर हजुर। यहाँ चाहिँ हामीसँग गाई छन्, यहाँभित्र गाई छ, अनि खसी छन्।
बाख्राहरू पनि राख्नु भएको छ।
हजुर हजुर, खसी बाख्रा छन्, गाई छन्, कुखुराहरू छन्, कालिज छ, लौका छ, हाँस छ, परेवा पनि छ, अनि खरायो पनि छ।
परेवा पनि छ रहेछ त। ए कालिज।
हामीसँग लगभग एउटा किसानलाई हुनपर्ने यो फेरि यो खेती व्यवसाय भनेको र पशुपालन भनेको चाहिँ हाम्रो जस्तो कन्टेन्टमा चाहिँ एकअर्कासँग परिपूरक हुँदो रहेछन् कि।
ए हो,
खेतीपातीलाई मोल चाहियो होइन, हामी अर्ग्यानिक बनाउने भन्नेतिर लागेका छौँ, अनि खेतीपातीलाई मोल चाहियो, त्यसको लागि पशुपालन भयो। फेरि त्यहाँ घाँसहरू हुन्छन्, त्यहाँका बाई प्रडक्टहरू चाहिँ पशुवस्तुलाई काम लाग्यो गर्ने कारणले गर्दाखेरि पशुवस्तु अन्तर सम्बन्ध।
हो, एकअर्का बिच अन्तर सम्बन्ध होइन, काम गर्ने पनि राख्नु भएको रहेछ। कतिजना हुनुहुन्छ कामदार चाहिँ?
हामी 5 जना हुनुहुन्छ रेगुलर
ए
स्टाफ 5 जना। अब खेताला त सधैँ नै चाहिन्छ, अतिरिक्त सधैँ नै हुन्छन्, 4-5 जना अरू एक्स्ट्रा त लागिरहेकै हुन्छन्, तर रेगुलर स्टाफ।
अरू अतिरिक्त खेतालाहरू चाहिँ चाहियो पनि।
यो बाबु चाहिँ यहीँ गाउँको हो।
भनेपछि त यहाँ त ए भनेपछि त यहाँ यो जनावरहरूको चाहिँ एकदम राम्रो संयोग होइन, परिवार जसरी बसिरहेको रहेछन् मिलेर आनन्दले।
अनि हो परिवार एकदमै पहिला सुरु सुरुमा मिसिँदा बाँध्छन्, झगडा गर्छन्, अनि पछि मिल्न थालेपछि अर्थ नयाँ आयो भने सबै मिलेर लड्छन् यिनीहरूको।
ए
अनि आएर बस्नु एकदमै तनाव भयो भने, कहिलेकाहीँ तनाव भयो भने चाहिँ यिनीहरूबाट आएर बसेपछि आनन्द हुन्छ, सबै दुःख बिर्सिने, सबै पीडा बिर्सिने हुन्छ।
ए
यिनीहरूको इनोसेन्ट पनले चाहिँ त्यो कुराको चाहिँ बोध गराउँदो रहेछ क्या।
ल ल अरे ओहो पछारिएको
हिँड्न जाने हिँड्न जाने हेरेर आउँछ,
आँखा खुल्या छ त।
आँखा खुलेको छ, आँखा खुल्नु खुलिसक्यो। त्यही त, अझ जन्मिँदा त ठ्याक्कै मुसा छ र यो उस्तै हुन्छ।
ए यसले दुधै खान्छ माउची यही हो।
माउसे हजुर,
कति ठुला ठुला केरा हो त यो?
यो मुङ्ग्रे केरा हजुर। यसलाई चाहिँ यो चाहिँ पहिला यो हजुरबुवाहरूकै पालादेखि नै थियो यो केरा, नयाँ लगाएको होइन।
ए यो त एउटै खायो भने झ्याप्प पेट आउँछ जस्तो छ होइन?
हजुर हो हो हजुर। यसमा चाहिँ किरा पनि नलाग्ने, रोग लाग्दैन क्या यो केरामा। अनि गुलियो धेरै नहुने कारणले, चिरिस्स गुलियो हुँदैन, त्यो कारणले चाहिँ अनि सुगरका रोगीले पनि खानुहुन्छ भन्छन् यो केरालाई चाहिँ।
ए सुगर। ए ए कति जति छ यस्तो घारीहरू चाहिँ?
छ टन्नै छ, टन्नै छ, धेरै जसो हामीसँग चिनी मालवा छ, मुङ्ग्रे छ होइन, अनि घिउकुमारी छ, केराको प्रजातिहरू, लोकल पुराना केराहरू।
ए
अनि कुनै कुनै केरामा त त्यो पहिला जङ्गली केरा जस्तो हुन्छ कि, त्यो भित्रपट्टि गेडा भएका केराहरू पनि हामीसँग छन् कि, पुराना पुराना प्रजातिका केराहरू धेरै छन् यहाँ।
ए ए ए
निबुवा जस्तो देखिन्छ नि, अलिक ठुलो खालको कागती हो यो।
यो कागती हो?
हो, यसमा बिउ हुँदैन, भित्रपट्टि के गेडा हुँदैन, अनि अलिक ठुलो हुन्छ।
ए ए अमिलो चाहिँ हाम्रो जुन सानो हुन्छ नि त्यो कागती जस्तै हुन्छ कि?
हो कागती त्यो रस त्यस्तै हुन्छ, रस अझ यो अझ रसिलो हुन्छ।
यो चाहिँ मेवा।
हजुर
ए ठुला रहेछ नि त होइन?
हो, पिठो पनि छ।
ए मिठो पनि छ, अहिले खाएँ पनि मिठो पनि छ, गुलियो होइन, चट्ट परेको।
हजुर हजुर।
कति भयो यो हुर्किन लागेको समय?
पोहोर एक वर्ष भयो, एक वर्ष भयो, एक वर्ष
एक वर्षमै यो प्रोडक्सन यस्तो राम्रो?
हो।
ओहो, कति एउटा बोटबाट कति फल्दो रहेछ?
एउटा बोटबाट एक छिमलमा लगभग 15-20 किलो जस्तो हुन्छ कि।
15-20 किलो किवी यो चाहिँ।
हजुर किवी, हजुर किवी हो, ट्रायलको रूपमा लगाइरहेको छौँ, उत्पादन लिन पाएको छैन।
ए ए कस्तो हुन्छ भन्ने भएर हेर्न खोजेको।
होइन, अलिकति अरूले वरिपरिले कसले अरूले लगाउनु भएको, उहाँहरूको सक्सेस भएको देखेरै हो।
ए कति बोट छ किवी चाहिँ?
अब बिस्तारै बढाउँदै लिएर जानु। किवी 1500 पर्छ।
1500 बोट। सबै अहिले सबै कुराको मिक्सअप होइन?
हजुर, सबै कुराको मिक्स छ।
रमाइलो लाग्यो, एकदमै खुसी लाग्यो। यति ठुलो आँखाले नभ्याउने क्षेत्रमा अझै तल जान त हामीलाई पनि गोडै दुखिसक्यो खास त।
हजुर
तपाईँहरू चाहिँ कसरी गर्नुहुन्छ दैनिक यस्तो काम?
होइन, यस्तो छ, अब यो रहरले गरेको काम भयो, आफ्नो क्षेत्रफल आफ्नो जग्गा बाँझो बसेको छैन, सन्तुष्टिको विषय त्यही हुँदो रहेछ।
तपाईँहरू 25 वर्षसम्म काठमाडौँ हुनुहुन्थ्यो, पछिल्लो 5-7 वर्षदेखि यहाँ यसरी दुःख गर्दै हुनुहुन्छ।
हजुर हो हो।
यो 25 वर्ष चाहिँ के गर्दै हुनुहुन्थ्यो अनि किन यता आउने रहर लाग्यो?
होइन, हामी जागिरको सिलसिलामा पनि भयौँ, केटाकेटी भए, उनीहरूलाई पढाउन लाग्यो, अनि त्यसपछि पढाउन लाग्यौँ। अब उनीहरूको शिक्षा दीक्षाको विषय नि भयो, अब छोरछोरी आफ्ना खुट्टामा उभिन सक्ने भए, अब चाहिँ आफ्नो थलोमा फर्किनुपर्छ भन्ने सोच हाम्रो पहिलेदेखि नै हो।
पहिलेदेखि नै हामी फर्किन्छौँ भन्ने मानसिकतै थियो।
उता घर सबै बेचिदिनु भयो।
त्यही त्यहाँको घर बेच्यो, अब यता आएर बस्ने भएपछि त्यता काम छैन, छोरछोरीलाई चाहियो बनाउँछन्, नभए आएर बस्छन् होइन।
त्यो 25 वर्षको अवधिमा दुःख गरेर काठमाडौँ घर पनि बनाउनु भएको थियो।
हो, बनाएको। त्यसपछि अब चाहिँ त्यो घर बेचेर यो पुर्ख्यौली थाक थलोमा आयौँ।
यो लगानी यहीँ गर्नुभयो, त्यहीँको पैसा।
ल हो, त्यहाँको पैसा ल्याएर यहाँ लगानी गऱ्यौँ, अलिअलि लोन पनि छन् होइन। अनि त्यो लगानी अनुसारको आम्दानी हाम्रो भइसकेको छैन।
जे होस् गरे हुँदो रहेछ।
गरे चाहिँ हुन्छ, गरे हुन्छ। त्यो अब 4-5 वर्षको अवधिमा आएर गर्दाखेरि यहाँबाट कमसेकम खेताला लाउने पैसा उठ्छ, कुखुरा बस्तु भाउले उनीहरूलाई पुर्याउँछ होइन, मार्केट नजिकै पनि छ।
मार्केट नजिकै पनि छ, केरा भए केरा बिक्छ, मेवा भए मेवा बिक्छ, कागती भए कागती बिक्छ, यहाँ नबिके बजारमा बिक्छ होइन।
अनि त्यसपछि अब हो, अनि फेरि हो फार्म स्टे छ, त्यहाँ पनि उत्पादन खपत भइरहेको हुन्छ, आफ्नो उत्पादन खाइएको छ होइन। अनि त्यसपछि त्योबाट आएको सरदर यसो स्टाफलाई दिने खर्च, अब कन्स्ट्रक्सनको खर्चलाई चाहिँ अझै पनि पुगिसकेको अवस्था छैन, तर स्टाफलाई दिने खर्च, खेताला लगाउँदाखेरि गर्ने खर्च चाहिँ लगभग ओगट्न थालेको छन्।
5जनालाई राख्ने।
गरेदेखि दिगो भएर गर्नुपर्छ, सस्टेन भएर गर्नुपर्छ, अगाडि बढेर गर्नुपर्छ, गरे हुन्छ,
तपाईँलाई 25 वर्षको बिचको खुसी र यो पछिल्लो 5 वर्षको खुसीमा तौलमा राख्ने भने कुन बढी कुन कम?
यही बढी हुन्छ हजुर, यही सन्तुष्टि यसैले दिन्छ, एकदम आनन्द छ।
मजा छ। तपाईँले यो कुरा भनिसकेपछि जस्तो यहाँ तपाईँको आउने गेस्टहरू चाहिँ कहाँ कहाँ जाने गेस्टहरू आउनुहुन्छ, कस्तो छ, अलिकति लोकेसन वाइज पनि बताइदिनु न।
अब यस्तो छ, हाम्रो चाहिँ यो तनहुँ जिल्ला हो, तनहुँ जिल्लाको भानु नगरपालिका वार्ड नम्बर 9, यो चाहिँ चितीखोला भन्छ प्रपरली यो ठाउँलाई। र डुम्रेबाट बेसी सहर जाने बाटोमा 20 किलोमिटर अगाडि अर्चले धारो भन्ने ठाउँ आउँछ। अर्चले धारोबाट 1 किलोमिटरभित्र हाम्रो यो फार्म स्टे छ। मनाङ जाने रुट, तिलिचो जाने रुट पर्यो, बेसी सहरतिर जाने, लमजुङ जाने रुट यही नै हो।
भनेपछि काठमाडौँ आएर एक रात चाहिँ जो चाहिँ बेसी सहरमा बस्छ त्योभन्दा केही मिटर अगाडि, यो 20 किलोमिटर अगाडि चाहिँ यहीँ बस्न सक्यो।
हो, यहीँ बस्नु, एकदम एकदम यहीँ बस्नु सक्नु हो।
त्यसो भए यहाँको यो सबै सेवा सुविधाहरू लिन सक्यो होइन त।
सबै सेवा सुविधाहरू धुवाँ धुलो रहित, एकदम गाडीको काहीँ कुहीँ गाई गुइँ रहितको एकदम एकदम आनन्दका साथ सांस्कृतिक सुविधासहित।
आनन्द सांस्कृतिक सुविधासहित होइन। हस्, अब तपाईँले यति धेरै मिहिनेत दुःख गर्नुभएको छ, तपाईँको यो भनौँ न एक तरिकाको पहिलो कुरा त सन्तुष्टि होइन, दोस्रो कुरा चाहिँ कम्तीमा ग्राहकहरू होइन, एक तरिकाले सेवाग्राहीहरू जो चाहिँ साँच्चीकै सेवा लिनुपर्ने छ, कतिलाई थाहा पनि नभएको हुनसक्छ नि त होइन।
हजुर। ओ ओ ओ
अनि राम्रो चाहिए पनि छ, अलिक सस्तो पनि चाहिएको छ, अनि त्यही तरिकाको रमाइलो पनि हुनुपर्ने छ भने चाहिँ यो ग्रीन हिमालय फार्म हाउसलाई सम्झिन सक्यो होइन त।
ओ हिमालय फार्म हजुर हजुर एकदम।
हस्, तपाईँको व्यावसायिक सफलताको लागि पनि हामी शुभकामना दिन्छौँ।
हस्, हजुरहरू आइदिनु भयो, मलाई केही कुरा राख्ने मौका दिनुभयो, हजुरहरूलाई एकदमै धेरै धन्यवाद।
बिदा हुन्छ, नमस्कार है त।